मधेस आन्दोलनको पहिलो शहीद रमेश महतोको सम्झनामा मधेस केन्द्रित दलहरूले 18औं बलिदानी दिवस मनाए। 18औं बलिदानी दिवसका अवसरमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पार्टी कार्यालय बबर महलमा मधेस आन्दोलनमा शहीद भएकाहरूको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरे। मधेस आन्दोलनमा आहुति दिएकाहरूको सपना अझै पूरा हुन नसकेको लोसपा नेपालका उपाध्यक्ष श्याम गुप्ताको भनाई। समाजमा सकारात्मकता फैलाउने युवाहरूको सबै अभियानमा आफ्नो सधैँ साथ रहने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। दक्षिण अमेरिकी महादेशको सबैभन्दा अग्लो हिमाल अकोन्कागुआ आरोहणका लागि प्रस्थान गर्न लागेका पर्वतारोही प्रकाश राज पाण्डेलाई प्रधानमन्त्री ओलीद्वारा शुभकामना व्यक्त। अभियान सफलताको शुभकामना दिँदै नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गरेर विदाई। राजनीतिक अस्थिरताको दोष निर्वाचन प्रणालीलाई दिने प्रवृत्ति उचित नभएको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भनाई। स्थानीय तहको निर्वाचनमा प्रमुख र उपप्रमुख तथा वडा अध्यक्ष र सदस्यको मतपत्र छुट्टा छुट्टै हुनुपर्नेमा जोड। समानुपातिक नै अहिलेको ठूलो उपलब्धि भएको भन्दै समावेशितालाई बाहिर राखेर कुनै पनि कानून बनाउन नसकिने उल्लेख। नियमित योग गर्नाले शरीर र दिमागलाई सन्तुलित बनाउन सहयोग गर्ने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। योग साधनाले पूर्वीय सभ्यतालाई उजागर गरेको र यसले स्वास्थ्यका लागि सकारात्मक प्रभाव पार्ने उल्लेख। स्वास्थ्य जीवन बिना देश अगाडि बढ्न नसक्ने भएकाले योगको निकै महत्त्व रहेको धारणा। कम्युनिस्टहरूले नेतृत्व गरेको समाजवादी मोर्चासँग कुनै सहकार्य नहुने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको प्रश्नोक्ति। मधेसवादी दलहरूसँग विगतदेखि नै एकता विभाजन भइरहेको श्रृङ्खला चले पनि अब एकता र सहकार्यका लागि फेरि गृह कार्य हुने सम्भावना रहेको भनाई। मधेस आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूले देखेका सपना पूरा नभएसम्म संविधान संशोधनका लागि आवाज उठाइरहेका प्रेरणालाई प्रण गर्नका लागि शहीद पार्कमा माल्यार्पण गरिएको धारणा। अबको निर्वाचनमा माओवादी पहिलो दल बन्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। गत मङ्सिरमा भएको उपनिर्वाचनले जनतामा माओवादीप्रति उत्साह जागेको भन्दै अब 2084को निर्वाचनमा पहिलो दल बन्ने जिकिर। विराटनगरको गिरिजाप्रसाद कोइराला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सरकारलाई ध्यानाकर्षण गर्न आग्रह। मधेसको मुक्तिका लागि अझै संघर्ष आवश्यक रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको भनाई। शहीदहरूको सपना पूरा गर्न राष्ट्रिय मुक्ति क्रान्तिको आवश्यकता रहेको औल्याउँदै मधेस मुक्तिको खाका तयार गर्दै बहुल राष्ट्र राज्यको स्थापना गरिनुपर्नेमा जोड। मधेसी, थारू, आदिवासी जनजाति, उत्पीडित खस, मुस्लिम र दलित लगायतका सम्पूर्ण समुदायको सभ्यता र संस्कृतिको रक्षा गर्दै सुशासन र समृद्धिका लागि एकजुट भएर संघर्ष गर्न अपिल। नयाँ भनेका दलहरू पनि अरूलाई देखाएर आफूहरूले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने बिन्दुमा पुगेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टिप्पणी। कंग्रेस एमालेको गठबन्धनको सरकार भ्रष्टाचारको आरोपबाट मुक्त हुनका लागि निर्माण भएको जिकिर। देश अहिले भूराजनीतिक चक्रव्यूहमा परेका कारण राष्ट्रिय एकता कमजोर भएको दावी। श्रमजीवीमाथि हुने गरेको अन्याय अत्याचार विरुद्ध काठमाडौँमा रातो घेरा कोरौँ भन्ने नारासहित र्यालीको आयोजना। असमानताको विरुद्ध रातो घेरा कोरौँ भन्ने नारासहित विश्वव्यापी कार्यक्रम अन्तर्गत नेपालमा पनि र्यालीको आयोजना गरेको जे फन्डका अध्यक्ष विनोद श्रेष्ठद्वारा जानकारी। विश्वमा 1% धनाढ्यहरू श्रमिकहरूमाथि असमान व्यवहार गर्ने गरेको भन्दै त्यसलाई अन्त्य गर्नका लागि रातो घेरा अभियान चलाइएको भनाई। गाजामा युद्ध विराम र बन्धकहरूलाई रिहा गर्न हमाससँगको सम्झौता इजरायली मन्त्री परिषदबाट अनुमोदन। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको उपस्थितिमा बसेको मन्त्री परिषदको बैठकबाट पारित गरिएको सम्झौता आइतबारबाट लागू हुने। सम्झौता अन्तर्गत पहिलो चरणमा इजरायली बन्दीहरू र इजरायली जेलमा रहेका सयौं प्यालेस्टाइनी बन्दीहरूलाई आदान प्रदान गरिने। आइसीसी अन्डर-19 महिला टी–20 विश्वकप क्रिकेट प्रतियोगितामा नेपाल बंगलादेशसँग पराजित। मलेसियाको बाँकीमा भएको डेब्यू खेलमा बंगलादेशले नेपाललाई 5 विकेटले हरायो। नेपालले दिएको 53 रनको सामान्य लक्ष्य बंगलादेशले 13.3 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालले अब सोमबार स्कटल्यान्डसँग तथा बुधबार अस्ट्रेलियासँग खेल्ने। प्रधानमन्त्री महिला टी–20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले कर्णालीलाई 71 रनले हरायो। धनगढी स्थित फाप्रा क्रिकेट मैदानमा शनिबार भएको अर्को खेलमा एपीएफसँग सुदूरपश्चिम 59 रनले पराजित। यो खेल जिते पनि लुम्बिनी 3 खेलमा 3 अङ्क मात्र बनाएर बाहिरियो। जिससँगै एपीएफ अपराजित रहँदै सुपर 4मा प्रवेश। सुदूरपश्चिम पनि उपविजेता बन्दै सुपर 4मा पुग्यो।